मेरो युट्युब च्यानलमा लाइक र सब्स्क्राइब गरिदिनु होला।
जय मसीह सबै मित्रहरूलाई अनि मेरो साथीभाइ तथा इष्टमित्र सम्पूर्ण साथीभाइहरूलाई चाहिँ मेरो जय मसीह तथा नमस्ते। जतिले पनि वचन सुन्नुहुनेछ हरेकलाई परमेश्वरले आशिष दिनुभएको होस्। र परमेश्वरको आजको वचन चाहिँ परमेश्वरले भरोसा राख्नेहरूमाथि शक्तिको आत्मा दिनुहुन्छ, तर डरको आत्मा दिनुहुन्न। किनभने परमेश्वरले कहिले पनि आफ्ना जनहरूलाई, आफ्ना छोराछोरीहरूलाई र आफ्ना सिर्जेका ती व्यक्तिहरूलाई चाहिँ कहिले पनि परमेश्वरले डरको आत्मा, अशान्तिको आत्मा परमेश्वरले दिनुहुन्न। जहिले पनि उहाँले शक्तिको आत्मा दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि हाम्रा हरेक कमी कमजोरहरूमा, हाम्रा घटी कमी कमजोरहरूमा, अभावहरूमा, परिस्थितिहरूमा, समस्याहरूमा, सबै कुराहरूमा पनि जिताउनु हुने अनि शक्ति दिनुहुने परमेश्वर, अनि खुसी दिनु परमेश्वर, उत्साह दिनुहुने परमेश्वर, जीवनदाता परमेश्वर हुनुहुन्छ। त्यसकारण चाहिँ परमेश्वरले आफूले बनाएका सृष्टिलाई कहिले पनि परमेश्वरले अशान्तिका आत्माहरू, झैझगडाका आत्माको, दुःखका आत्माहरू, पीडाका आत्माहरू परमेश्वरले कहिले पनि दिनुहुन्न। त्यसकारण चाहिँ हामीले चाहिँ गन्तीको 13 अध्यायको 27 देखि हामीले 33 पदमा हामीले यहाँ पढ्यौँ भने त्यहाँ घटेका घटनाहरू हामीले पाउँछौँ कि उनीहरूले आफ्नो साथमा त्यस देशको नमुनाहरू स्वरूप, त्यस देशको फलफुलहरू लिएर आए र उनीहरूले सबैले नै त्यो देशमा आशिष र दुध र मह बग्ने देश रहेछ भन्ने कुरामा सहमत भए। तर लिन जाने कतिजनाले त्यो देशमा हामी प्रवेश गर्न सक्दैनौँ भन्ने सन्देश सबै समुदायमा फैलाए। त्यो देश एउटा आशिषित भएको कुरामा दुई मत नहुँदा हुँदै पनि त्यहाँका मानिसहरूको बारेमा भएको धारणामा भने तिनीहरू विभाजित भएका छन् है। त्यहाँ चाहिँ एकदमै विभाजित भए। अनि चाहिँ कतिले भन्छन् कि त्यहाँ त्यो ठाउँमा हामी जान सक्दैनौँ र कतिले भन्छन् हामी त्यहाँ जान सक्छौँ भन्ने त्यहाँ दुई मत भएको कारणले गर्दाखेरि त्यहाँ एकदमै समस्या भएको कारणले गर्दाखेरि गन्तीको 13:30 हामीले त्यहाँ पाउँछ तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य नै जित्न सक्छौँ। अनि 31 पदमा हामी पाउँछौँ, तर तिनीसँग जाने मानिसहरूले भने ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन् है। यहाँ चाहिँ हामीले के देख्छौँ भने त्यहाँ दुई मत भएको छ कि एउटाको भन्ने चाहिँ नकारात्मक सोच, खराब कारण चाहिँ मानिसहरूमा डर ल्याएको छ। र कालेबसँग जाने ती अन्य अगुवाहरूको खबरको कारणले गर्दाखेरि सारा समुदाय भएर त्रासले कराई कराई रोए, तिनीहरू आफ्ना अगुवाहरूको विरुद्धमा गनगन गर्न थालेका छन् है। गन्तीको 4 गएर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ अनि तिनीहरूको आपसमा भन्ने एउटा पनि उस भएको छैन है। त्यहाँ एकदमै गनगनाएका छन् अनि समस्याहरू ल्याएका छन्। होइन, हामी चाहिँ अब पहिलेकै ठाउँमा जानुपर्छ अनि हामी चाहिँ फर्किनुपर्छ, अब एउटा लिडरसिप चुनेर हामी चाहिँ फेरि पहिलेकै ठाउँमा जानुपर्छ भन्ने त्यहाँ चाहिँ मत कसेका छन्। अनि त्यस कारण चाहिँ यहाँ चाहिँ यो घटनालाई हेर्दै गर्दाखेरि परमेश्वरको कतिपय त्यहाँ 40 वर्ष रहँदै गर्दाखेरि परमेश्वरले त्यहाँ धेरै किसिमका अप्ठ्यारो पर्दै गर्दाखेरिका ती लाल समुद्रलाई चाहिँ दुई फ्याक पारिएका कुराहरू छन्। अनि त्यहाँ विभिन्न किसिमका मन्नहरू खुवाएका कुराहरू हामी पाउँछौँ। त्यहाँ विभिन्न किसिमको त्यहाँ ढुङ्गाबाट पानी निकालेर पनि तिनीहरूलाई चाहिँ खुवाउनु भएको छ, विभिन्न किन कार्यहरू गर्नुभएको छ। तर पनि उनीहरूमा चाहिँ एउटा समस्या के भएको छ भने त्यहाँ चाहिँ दुई मत भएका छन् है। अनि त्यसरी चाहिँ नकारात्मक सोचको अगुवाहरूको कारणले नै धेरै इजरायलीहरूले परमेश्वरलाई तिरस्कार गरे र मरुभूमिमा नष्ट भए है।
तिनीहरू चाहिँ तिरस्कार गरेका छन्। त्यहाँ चाहिँ कतिपय अगुवाहरू, सबै अगुवाहरू राम्रो हुन्छ, सबै अगुवाहरू सक्षम अनि सकारात्मक सोच ल्याउँछ भन्ने मात्र पनि छैन। कतिपय अगुवाको कारणले गर्दाखेरि त्यहाँ अविश्वासीहरू, त्यहाँका मानिसहरूको बिचमा पनि समस्या आएको कुरा पनि पाउँछौँ। र त्यस्तै कारण अब हामीले मण्डलीमा पनि नचाहिँदो भ्रमहरू फैलायौँ भने, मण्डलीमा पनि हामीले नकारात्मक सोच विचारहरू लिएर ती कुराहरूलाई फैलायो भने पनि, भ्रम फैलायो भने पनि त्यहाँ केही समस्याहरू आउने कुरा गर्दछ। त्यस कारण चाहिँ लिडरसिप हुनको लागि एउटा अलिक सक्षम पनि हुनुपर्छ, किनभने हामी एउटा विश्वास योग्य छोराछोरी पनि हुनुपर्दछ। यो चाहिँ जस्तो यो चाहिँ हामीले देख्छौँ जुन कालेबले चाहिँ होइन त्यो देशमा जान सकिन्छ, त्यो ठाउँमा हामीले कब्जा गर्न सकिन्छ। अनि किनभने उसले चाहिँ हामीले हेर्छौँ भने कालेबले विभिन्न किसिमका इजरायलमा जन्मिएर, मिश्र देशमा जन्मिएर चाहिँ उसले चाहिँ विभिन्न किसिमका समस्याहरू झेल्दै त्यहाँ देखेका कुराहरू, अचम्म अचम्मका कामहरू गर्दै गरेको कुराहरू, परमेश्वरले अचम्म कामहरू गरेको कुराहरू चाहिँ कालेबले देखेको छ अनि विश्वास पनि गरेका छन्। अनि त्यस कारण चाहिँ गन्तीको 14:6-9 सम्म हामीले त्यहाँ देख्ने देशको भेट लिन गएकाहरू मध्ये नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्नो लुगा च्याते। सातमा भन्छ इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने हामी भेट लिन गएको देश अत्यन्तै असल देश छ। हामीले आठमा भन्छौँ, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यो देश ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। अनि नौ पदमा केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। है, यो चाहिँ एउटा अगुवापन हुने एउटा साहसी है, परमेश्वरको शक्तिलाई देखेको, परमेश्वरको शक्तिलाई चाहिँ मनन गरेका कुराहरू हामी पाउँछौँ। त्यहाँ इजरायलमा मिश्र देशमा रहँदै गर्दाखेरि कतिपय कुराहरू चुनौतीहरू रहँदै गर्दाखेरि कालेबले त्यहाँ देखेका छन्, परमेश्वरको शक्तिलाई देखेका छन्, मनन गरेका छन्। तर ती गनगने मानिसहरू, गनगन गर्ने मानिसहरू सबै परमेश्वरले दिन्छु भनी प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको देशमा जान सकेनन्, किनकि उनीहरूले परमेश्वरलाई तिरस्कार गरेको कारणले उनीहरू मरुभूमिमा मरे। तर परमेश्वरले कालेबको बारेमा यस भन्नुभयो गन्तीको 14:24 तर मेरो दास कालेबमा अझै आत्मा छ, अर्कै आत्मा छ है, र त्यसले पुरै रीतिले चाहिँ मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देश म त्यसलाई लैजानेछु, त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। है, लाखौँ समुदायको बिचमा कालेब अझै भिन्नै प्रकारको आत्मा छ भन्ने परमेश्वरले घोषणा गर्नुभएको छ। है, आज हामी त्यस्तो खालको व्यक्ति हुनु एकदमै आवश्यकता छ। है, आज हामीले चाहिँ त्यो खालको विश्वास परमेश्वरलाई चाहिएको छ। अनि आज हाम्रो विश्वास कस्तो खालको छ त? किनकि कालेब यस्ता जवान मानिस थिए जसले परमेश्वरको शक्तिशाली कार्यहरू जीवनमा देखेका थिए। परमेश्वरले विगतमा गर्नुभएका आश्चर्यपूर्ण कार्यहरूको अनुभव कालेबले आत्मिकीय रूपमा बलियो हुँदै गइरहेका थिए। तिनले परमेश्वरको महान कार्यहरूमाथि भरोसा राखे अनि 10 कुलहरूको प्रतिज्ञाको देशमा जान नसक्ने दाबी गरिरहँदा पनि कालेबले चाहिँ त्यो देशमा जान सक्छौँ भन्ने कुरा धेरै विश्वास गरे। हामीले दाउद 17 वर्ष पनि नपुगेका दाउदले एउटा शक्तिशाली गोलियतलाई एक्लै जाने आँट गरे। कालेब मिश्रीमा नै जन्मेर आएको कारणले मिश्रीको हातबाट कसरी छुटकारा दिनुभयो र कसरी लाल समुद्र तार्नुभयो, उजाड स्थानमा परमेश्वरले अलौकिक रीतिले उनीहरूको खाँचो पुरा गर्नुभयो। महान महान अनुभवहरू चाहिँ कारणले पनि कनान देशलाई चाहिँ जित्न त्यो विश्वास पर्याप्त थियो। है, चाहिँ यत्तिका धेरै चाहिँ परमेश्वरले गरेका कामहरू ती कालेबले देखेका थिए। है, मानिसहरूको भिडमा कालेबभित्र एउटा फरक आत्मा भएको परमेश्वरले देख्नुहुन्छ। आत्मिक दृष्टिको कारणले कालेबलाई परमेश्वरले त्यो देश अधिकार गर्न लैजानुभयो।
है। त्यस कारण चाहिँ आज हाम्रो कस्तो खालको विश्वास, त्यस कारण चाहिँ हाम्रो नकारात्मक सोचले गर्दाखेरि हाम्रो जीवनमा आउने बल पनि हामीले हराएको हुन्छ है। नकारात्मक सोच हामीले ओहो खै भरोसा गर्दैनौँ, परमेश्वरमाथि हामीले भरोसा गर्दैनौँ, खै के हो के हो भन्छौँ, अथवा हाम्रो जीवनमा खै हुन सक्छ कि नहुने खै भनेर हामी चाहिँ त्यो खालको विश्वास हामीमा रह्यो भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। अनि हामीले चाहिँ एउटा अगुवा भएको कारणले गर्दाखेरि अनि हामी एउटा अगुवाको कारणले गर्दाखेरि नकारात्मक सोच भएको व्यक्तिको कारणले गर्दाखेरि अरूहरूको जीवनमा नयाँ विश्वासी दाजुभाइ दिदीबहिनीहरूको जीवनमा पनि समस्या ल्याउने गर्दछ। अनि कतिपय विश्वासीहरू 25-30 वर्ष विश्वास भइरहेका छन्, तर पनि उनीहरूले चाहिँ आफ्नो जीवन काललाई चाहिँ ठिक तरिकाले चाहिँ नहिँडालेको कारणले गर्दाखेरि आउने पुस्ताहरूलाई, आउने विश्वासी नयाँ जनहरूलाई पनि धेरै समस्याहरू परेको कुरा हामी देख्छौँ। कति चुनौतीहरू, कति समस्याहरू आएका छन् है। त्यस कारण चाहिँ आज हाम्रो जियाइले गर्दा, हाम्रो विश्वासको कारणले गर्दाखेरि आज हामीले 25-30 वर्ष विश्वास भएका छौँ, 40 वर्ष विश्वास गरेका छौँ, तर पनि हाम्रो जीवनमा हाम्रो त्यो जियाइले, हाम्रो भरोसा बिनाको जियाइले गर्दाखेरि आउने पुस्ताहरूलाई, आउने नयाँ विश्वासीहरूको जीवनमा पनि समस्याहरू हामी देखेका छौँ। उनीहरू वृद्धि हुन सकेको छैन, त्यो ठाउँमा वृद्धि हुन सकेको छैन। अनि त्यस कारण चाहिँ आज कति चुनौतीहरू छन्, कति समस्याहरू छन् आज देश देशमा, आज नेपालमा अनि विभिन्न ठाउँहरूमा चाहिँ यो समस्याहरू हामी देखेका छौँ। जुन कुरा चाहिँ यो भेट लिन गएका मानिसहरूको जुन दुई मत छ, अनि जान त जान्छौँ भनेका छन्, तर कुनै पनि उनीहरूमा चाहिँ विश्वास छैन, भरोसा छैन। हो त्यहाँ व्यक्तिहरू त एकदम डरलाग्दो छन्, यस्तो छन्। त्यस कारण चाहिँ यस्तो खालको नकारात्मक सोचको कारण गर्दाखेरि हाम्रो जीवनमा धेरै चुनौतीहरूको सामनाहरू गर्नुपर्छ है। त्यस कारण चाहिँ हाम्रो जीवनका चुनौतीहरूको बिचमा हामी कस्तो दृष्टिको बोक्नुपर्छ है। त यस्तो बेला हामी भित्र दुईवटा आत्माहरूको सङ्घर्ष भइरहेको हुन्छ, तर परमेश्वरले हामीलाई चाहिँ डरको आत्मा होइन है। परमेश्वरले तपाईँलाई र मलाई चाहिँ डरको आत्मा दिनुहुन्न। परमेश्वरले जहिले पनि तपाईँलाई र मलाई जहिले पनि शक्तिको आत्मा दिन चाहनुहुन्छ र दिनुहुन्छ। जसरी कालेबले विश्वास गरेको छ कि ती मानिसहरूको बिचमा हामी जान सक्छौँ, त्यो दुध र मह बग्ने देशमा हामी जान सक्छौँ, ती मानिसहरूलाई चाहिँ परास्त गर्न सक्छौँ, ती मानिसहरूलाई हामीले जित्न सक्छौँ भन्ने एउटा धेरै विश्वास कालेबले गरेको छ। र परमेश्वरले पनि घोषणा गर्नुभएको छ, ती मानिसहरूको बिचमा, लाखौँ मानिसको बिचमा चाहिँ मैले अर्कै आत्मा भएको मैले भेटाएको छु। साँच्चीकै हामी त्यो खालको छोराछोरी हुनुपर्छ, हामी त्यो खालको विचार र भावना भएको व्यक्ति हुनुपर्छ। हामीले कहिले पनि नकारात्मक र नेगेटिभ सोच लिएर हामी कहिले पनि हिँड्दैन। 2 तिमोथीको 1:7 हामीले हेऱ्यौँ भने, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति र प्रेम आत्मसंयमको आत्मा दिनुभएको छ है। सायद आज हामी शारीरिक रूपले लड्नुपर्ने कुनै त्यस्तो युद्धहरू त छैन, तर पनि हाम्रो बिचमा थुप्रै चुनौतीहरू छन्। जीवनमा आफ्ना समस्याहरू, पारिवारिक तनावहरू, विभिन्न किसिमका चुनौतीहरू छन् है। तर पनि है त्यस कारण चाहिँ आज हाम्रो त्यस्तो खालको शारीरिक कुरामा चाहिँ हामीहरू लड्नु पर्ने अनि विभिन्न किसिमको त्यस्तो बाधाहरू लिएर, चुनौती लिएर चाहिँ हिँड्नु त परेको छैन। तर पनि हाम्रो आफ्नै घरको चुनौती अथवा समाजसम्म चुनौतीहरू अनि विश्वास गरेको कारणले गर्दा विभिन्न किसिमको चुनौतीहरू आउन सक्छ। तर पनि हामी चाहिँ तिमोथी 2:1 हामीले हेर्छौँ भने, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हामीले चाहिँ हेर्नु त कति, त्यस कारण चाहिँ हाम्रो परमेश्वरले तपाईँलाई र मलाई शक्ति अनि प्रेम आत्मसंयमको आत्मा दिनुभएको छ है। त्यस कारण चाहिँ हामीले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ। र यूहन्नाको 4:4 हामीले भन्छौँ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसार हुनेभन्दा महान हुनुहुन्छ है। त्यस कारण चाहिँ आज हाम्रो परमेश्वरलाई चाहिँ, हाम्रो परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ। हामी उहाँका छोराछोरी कहलाएका छौँ, उहाँलाई चाहिँ विश्वास गरेका छौँ र हाम्रा प्रार्थना, हाम्रा पुकारहरू उहाँले सुन्नुहुन्छ, हाम्रा पुकारहरूका आवाजहरू उहाँले सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ र त्यसको उत्तरहरू परमेश्वरले दिनुहुन्छ। अनि उहाँले हामीलाई कहिले पनि परमेश्वरले कहिले पनि समस्यामा राख्नुहुन्न। उहाँले चाहिँ हामीलाई जहिले पनि सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ सबै थोकका मालिक हुनुहुन्छ। यो सारा सृष्टि, सारा ब्रह्माण्ड उहाँद्वारा बनिएका छन् र उहाँ बिना कुनै पनि थोकहरू बनिएका छैनन्। उहाँ सबै थोकका स्रोत हुनुहुन्छ, मालिक हुनुहुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ उहाँमाथि विश्वास गरेको कारण गर्दाखेरि हामीहरू चाहिँ विजय प्राप्त गरेका छौँ, विजय भएका छौँ। किनभने हाम्रा परमेश्वर महान हुनुहुन्छ। संसारका बनाइएको थोक जस्तो होइन, संसारका जस्तो देवता होइन, संसारका जस्तो होइनन्, तर परमेश्वर महान परमेश्वर हुनुहुन्छ। किनभने यी सबै संसारलाई हामी हेर्छौँ भने, संसारलाई हेर्छौँ भने संसार उहाँद्वारा बनिएका छन्, उहाँ बिना कुनै पनि थोकहरू बनिएका छैनन्। किनभने हाम्रा परमेश्वर हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, आमाको गर्भमा रच्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रा अङ्ग प्रत्यङ्गहरू बनाउनु हुने परमेश्वर हुनुहुन्छ, हामीलाई बुद्धि र ज्ञान दिनुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई जीवन दिनु परमेश्वर हुनुहुन्छ, हाम्रा सबै कुराका स्रोत मालिक हुनुहुन्छ, हाम्रा अभावमा, हाम्रो खाँचो, हाम्रो परिस्थिति, हाम्रो समस्यामा जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसकारण चाहिँ हाम्रा परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हो संसारका बनाइएका ठोक जस्ता होइनन्, किनभने परमेश्वरको वचनले भन्दछ कुनै बहाना छैन, सबै कुराहरू छर्लङ्ग र स्पष्ट छन्। किनभने सबै थोक परमेश्वरले परमेश्वरको महिमा गरेका छन्। हामीले हेर्छौँ अगाडि, हाम्रो आँखाको अगाडि हेर्छौँ भने हामी जहाँ भूमिमा टेकेका छौँ ती सबै परमेश्वरको होइन र कि सारा ब्रह्माण्ड, सारा सृष्टि, सारा नक्षत्रहरू, सारा सूर्य चन्द्रमा ग्रहहरू के परमेश्वरले बनाउनु भएको होइन र? केही बहाना छ र त्यसमा? कोही के को कुरासँग हामीले तुलना गर्न सक्छौँ? त्यसकारण चाहिँ हाम्रो परमेश्वर महान हुनुहुन्छ र हामी उहाँका सन्तान कहलाएका छौँ, हामी उहाँका छोराछोरी हौँ र हामी उहाँको आराधक, उहाँको उपासना, उहाँको प्रशंसा गर्न हामी छोराछोरी हौँ। त्यसकारण चाहिँ यूहन्ना 1:5-4 पनि भन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो है। त्यसकारण चाहिँ हाम्रो विश्वास जसरी कालेबले गरेको छ, जसरी कालेबले चाहिँ विश्वास गरेको छन्, होइन हामी त्यो ठाउँमा जान सक्छौँ, हामी यो गर्न सक्छौँ है, त्यो दुध र मह बग्ने देशमा हामी जान सक्छौँ, त्यो ठाउँमा हामी जान सक्छौँ है। त्यो कालेबको विश्वास। त्यस कारण चाहिँ कालेबले परमेश्वरको वचनलाई, परमेश्वरको कार्यलाई मनन गरेको छ, विश्वास गरेको छ, देखेको छ, आजमाएको छ र अचम्म अचम्म कार्यहरू मिश्र देशबाट आउँदै गर्दै गर्दाखेरि पनि उसले चाहिँ अचम्मका कार्यहरू देखेका छन्। परमेश्वरको शक्ति, परमेश्वरको महान कार्यहरू उसले देखेको छ। तर ती देखेका मानिसहरूले पनि परमेश्वरमाथि भरोसा राखेका छैनन् र ती मानिसहरू त्यो दुध र मह बग्ने देशमा पनि पुग्न सकेका छैनन्। र परमेश्वरको वचनले भन्छ भजन सङ्ग्रह 105:15 मेरा अभिषेक भएकाहरूलाई चाहिँ नछौ र मेरा अगमवक्ताहरूलाई चाहिँ केही हानि नगर है। किनभने यी व्यक्तिले चाहिँ अभिषेक व्यक्तिहरू जुन परमेश्वरको जनहरूलाई छोराछोरीहरू हिँड्दै गर्दाखेरि, डुल्दै गर्दाखेरि मेरा छोराछोरीलाई नछौ, मेरा छोराछोरीलाई हानि नगर परमेश्वरले भन्नुहुन्छ। त्यस कारण चाहिँ आज हामीलाई चाहिँ डराउनु पर्ने त्यस्तो कुनै पनि छैन, किनभने परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुहुन्छ। उहाँले गर्नुभएको अचम्मका कामहरू राज्यमा फिरन्ते भई हिँड्नु परे तापनि कसैले पनि तिनीहरूलाई अत्याचार भएको चाहनु भएन परमेश्वरले है। इजरायलीहरू हामीले देख्छौँ नि, विभिन्न ठाउँमा उनीहरू हिँड्दै गर्दाखेरि परमेश्वरले छुटकारा दिनुभएको छ, उनीहरूलाई चाहिँ सुरक्षा गर्नुभएको छ। त्यत्र लडाइँहरू पढ्दै गर्दा विभिन्न किसिमको त्यत्रो समस्याहरू आउँदै गर्दाखेरि पनि परमेश्वरले आफ्नो निगरानी, आफ्नो सुरक्षा, अनुग्रह कृपा आफ्नो जनमाथि, आफ्नो छोराछोरीमाथि राख्नुभएको छ है। त्यस कारण चाहिँ हामी डराउनु पर्ने, हामी अत्तालिनु पर्ने त्यस्तो केही पनि छैन प्रिय। परमेश्वरमाथि भरोसा राख्ने माथि कहिले पनि लाजमा लाने छैन। परमेश्वरको व्यवस्थाको 28:7 पनि पढ्नुहुन्छ अनि शैतान सात बाटो भइकन है, एक बाटो भइकन आउनेछ, सात बाटो भइकन परास्त हुनेछ। अनि परमेश्वरको वचनले भन्नुहुन्छ कि तिमीलाई पुच्छर होइन, तिमीलाई म शिर बनाउनेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अब्राहमसँग हामीले हेऱ्यौँ भने पनि परमेश्वरले तेरा छोराछोरीहरू आशिषले भरिपूर्ण हुनेछन्, फल्दै फल्दै जानेछन्, वृद्धि हुँदै जानेछन् भनेर परमेश्वरले भन्नुभएको छ। हामीले उत्पत्तिको 1:28 पनि हेर्दै गयो भने फुल्दै फल्दै र समस्त अधिकार गर्दै जाऊ भनिकन परमेश्वरले आशिष दिनुभएको छ। त्यसकारण चाहिँ हामी आशिषित व्यक्तिहरू हौँ। त्यसकारण चाहिँ हामीले डराउनु पर्ने, ओहो भने गर्नुपर्ने कुनै त्यस्तो आवश्यकता छैन। तर हामी उहाँमा रहिकन, उहाँसँग सम्बन्धमा रहिकन, उहाँसँग प्रेममा रहिकन, उहाँको छोराछोरी भइकन हामी जिउँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष र अनुग्रह कृपा गर्नुहुनेछ। तपाईँको जीवनमा निगरानी र सुरक्षा राख्नुहुनेछ, शक्तिको आत्मा दिनुहुनेछ। परमेश्वरले तपाईँलाई डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुहुनेछ भन्ने चाहिँ दिनुहुनेछ है। त्यस कारण चाहिँ तपाईँले त्यो तपाईँको विश्वासलाई पक्रनुहोस् है, तपाईँको विश्वासलाई, तपाईँले गर्नुभएको सङ्कल्पलाई पक्रिराख्नुहोस्। संसारले के भन्छ या भन्दैन त्यसको कुरा महत्त्व छैन, तर तपाईँले परमेश्वरमाथि गरेको विश्वासलाई पक्रिराख्नुहोस् भन्ने म चाहन्छु। हस् त, धन्यवाद। जय मसीह तथा नमस्ते।